मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मन्दिर भनेको घरभन्दा राम्रो हुनुपर्छ, सो that घरमा कम मन्दिरमा बढी बस्ने इच्छा होस्, त्यस्तो हुनुपर्छ जस्तो लाग्छ। र I think this temple is achieving that जस्तो लाग्यो मलाई। The cleanliness, nicely, the infrastructure and everything अझै राम्रो होस् है। सो मलाई पनि अचम्म लाग्छ म कसरी यसमा आएँ भनेर। It's very strange actually होइन। म पनि एउटा एकदम मोडर्न मान्छे होइन, I'm like a modern person, modern भन्दा पनि वेस्टर्न, अमेरिका युरोपको फलो गर्ने होइन, भातभन्दा पिज्जा बर्गर बेटर भन्ने मान्छे होइन। तर समहाउ लाइफमा ट्विस्ट आयो, चेन्जेस आयो होइन। मेरो पढाइअनुसार मेरो इन्जिनियरिङ हो होइन, र इन्जिनियर भइकन सबै कुरो हुन्छ लाइफमा होइन। बुवा आमाले त त्यही भन्नुभएको थियो, होइन, राम्ररी पढ होइन, डिग्री प्राप्त गर, त्यसपछि सबै चिज लाइफमा हुन्छ भनेर भनेको थियो। तर होइन रहेछ, पुग्दैन रहेछ। So just being an engineer, just being a rich person होइन, just having your passion completed in your life पुग्दैन रहेछ। सो एउटा पोइन्टमा गएर I used to start होइन थिङ्किङ होइन, मैले चाहिँ एउटा यस्तो सोच्न थालेँ कि लाइफ के हो त वास्तवमा, what is life? तर अफकोर्स मेरो प्यारेन्ट्सलाई गएर सोध्थेँ, थाहा छैन बिचराहरूलाई। उनीहरूले त भन्छ बिहा गर, बच्चा पा, पैसा कमा, बस फिनिस होइन, घर हुनु पऱ्यो, गाडी हुनु पऱ्यो होइन, नेपाल नफर्की होइन, विदेशमै बस। So I was also like abroad. हामी 2010मा हामी नेपाल फर्क्यौँ, त्योभन्दा अगाडिसम्म। र नेपाल फर्किँदाखेरि त उहाँहरू रिसाउनु भएको थियो। मेरो आमाको फेमस डायलग थियो, के अरे, लाखौँ रुपियाँ खर्च गरेर इन्जिनियर बनाएको मोरो हरेकृष्ण भयो बर्बाद। त्यो मात्रै हो र फेरि विदेशबाट नेपाल फर्क्यो, हे यस्तो देशमा आउने हो तिमीहरू, हट जाऊ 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 अस्ट्रेलिया गइहाल। No, that was the mood होइन। सो बिचबिचमा अब साथीहरू सबै अमेरिका युरोपमा बसिरहेको छ, म पनि सोचेँ कि मैले गल्ती गरेँ क्या हो होइन। सबजना बिजनेस गरिरहेछ, कोही के कोही के कोही के जब के पोजिसन, अनि म चाहिँ यहाँ फेरि नेपाली भएर के लाएर हिँडिरहेको छु, के लाएर हिँडिरहेको छु? धोती। It's not easy Baba, it's not easy. म अस्ति मुगलिङमा गएको थिएँ हामीहरू होइन, यस्तो यात्रा जाँदै थियो बसमा, अनि टोइलेट जानु पऱ्यो भनेर एउटा होटलमा छिरेको होइन, भाइजी आप कहाँ से है भनेर भने क्या। ए भाइ म नेपाली हो यार भने, ए दाइ सरी सरी धोती लाउनु भएको छ नि त तपाईँले। It's not easy, एउटा नेपालीलाई इन्डियन भन्दाखेरि we don't like it है। तर anyway, and I found that dhoti is a spiritual thing, it's not a national thing होइन। सो सबै यो सबै बिस्तारै बिस्तारै बुझ्दै आएपछि एउटा पोइन्टमा गएर अब I am very fortunate to होइन have Sucharu as my wife, र उसैसँग मेरो लभ अफेयर सुरु भयो। र त्यसपछि उसले कहाँ लिएर जान्थ्यो, अरूहरूले त डिस्को लिएर जान्थ्यो, उसले चाहिँ मन्दिर लिएर जान्थ्यो कि। र त्यो मन्दिरमा जाँदाखेरि मन पर्दैन थियो। अनि यसो हेर्थेँ, अब त्यहाँ बुढानीलकण्ठमा इस्कन मन्दिरमा राधाकृष्णको मूर्ति हुन्थ्यो, सबै हुन्थ्यो, राम्रो लाग्थ्यो, वाह कुन चाहिँले बनाएको रहेछ भने जस्तो चाहिँ हुन्थ्यो। तर त्यहाँ गएर त्यो ढोक्ने, हरिबोल हरिबोल भनेर उफ्रिने मन पर्दैन थियो। सो डिन्ट लाइक it. र एउटा पोइन्टमा गएर के भयो भन्दाखेरि पत्रे प्रभु होइन, यहाँ सायद आउनुभएको छ बस्टनमा, नो सेनापति प्रभु कहाँ हुनुहुन्छ? He has a plan? No, Boston, he doesn't have plan. No, not this time. पत्री प्रभु भनेर हाम्रो नेपालमा रसियन गुरु भनेर एकदम पपुलर हुनुहुन्छ उहाँ। नेपाली बोल्नुहुन्छ, हिन्दी बोल्नुहुन्छ सबै होइन। त उहाँसँग भेट भयो मेरो त्यो बेलामा। र भेट भइसकेपछि अनि मलाई अचम्म लाग्यो होइन, कुइरे जोगी कि लाइफमा फर्स्ट टाइम I'm seeing होइन यङ म्यान, एकदम यङ मान्छे, अनि फेरि कुइरे अनि फेरि जोगी कि कस्तो नमिलेको कि। अनि मनमा नै मैले सोच्थेँ यो बौला है होइन, आफ्नो यस्तो एडभान्स डेभलप कन्ट्री छोडेर नेपालमा आएर जोगी भएर आइरहेछ, यो त मूर्खै हो यो, त्यस्तो लाग्थ्यो। तर फेरि अगेन अनदर एउटा थट आइरहेको थियो कि यो मान्छेलाई के थाहा छ जुन मलाई थाहा छैन होइन। एउटा कुइरे यत्रो एडभान्समेन्ट, एउटा मटेरियल एउटा पिनाकलमा पुगिसकेको मान्छे होइन, जोगी भएको मतलब केही छ कि क्या हो भन्ने जस्तो एउटा क्वेसन पनि आएको थियो कि। So I thought I should find out होइन। उहाँसँग कुरा गर्न थालिसकेपछि I like it. उहाँले जुन एकदम साइन्टिफिकली प्रेजेन्ट गर्नुभयो मलाई मन पऱ्यो कि। र त्यसपछि होइन मैले भगवद् गीताहरू पढ्न थालेँ, त्यसमा साइन्सहरू देखेँ मैले, श्रीमद् भागवतम, होइन, हाम्रो वेदहरू, शास्त्रहरू, उपनिषदहरू, यिनीहरू पढ्दै गएपछि त भा, यो त साइन्स रहेछ, I didn't know. र भगवद् गीता पढ्दाखेरि I thought it, म त धर्मको किताब भनेर पढेको थिएँ कि त्यो पर्सपेक्टिभमा, होइन रहेछ। त्यो बुकमा त मेरो बारेमा पो लेखिरहेछ, होइन? दुःख कहाँबाट आउँछ, सुख कहाँबाट आउँछ, लाइफ के हो, कस्तो हो, होइन? लाइफमा सबै चिज, होइन, के देखेको पाइँदैन, लेखेको पाइन्छ, यो भने के हो, कस्तो हो, यो all this kind of things. र मैले त्यसलाई मेरो लाइफमा रिलेट गर्न थालेँ। फ्यान्टास्टिक, it works, होइन, काम गर्दो रहेछ। त्यही भएर कहाँ कहाँबाट एउटा मोडर्न लाइफ बाँचिरहेको मान्छे पुरै चेन्ज, होइन? एउटा नेवार परिवारमा जन्मेपछि के हुन्छ, के हुन्छ थाहा छ हजुरहरूलाई? होइन, 7 वर्षको उमेरमा बुवाले अन्डामा रक्सी राखेर दियो कि ल बाबु तिम्रो ठुलो भयो भनेर, 7 वर्षको उमेरमा, होइन? 15-16 वर्षको उमेरमा त पुरा के भन्छ ट्वाटे रक्सी खाएर पुरै ढल्ने, पुरै च्याप हुने, होइन? त्यसपछि I was into drugs almost for 7 years, thinking that that will give me happiness, होइन? त्यसपछि अनि गर्लफ्रेन्ड बनायो भने खुसी हुन्छ भनेर I made many girlfriends, होइन? तर लकी that, होइन, I came to her and then stop, होइन? Then we got married and then got into spirituality. तर I tried, basically I tried. र यतापट्टि, होइन, पढाइमा पनि गरियो, होइन, त्यसपछि कामहरू पनि गरियो। काम गर्दा गर्दा युएनसम्म पनि गरेँ, कस्तो हुँदो रहेछ। त्यहाँबाट बिजनेसहरू गरेँ, आफ्नो फ्यामिली बिजनेसहरू थियो। I had so many experiences, होइन? देश विदेश पनि घुमियो, के रहेछ त, what is life? तर कहीँ चित्त बुझ्दैन थियो, हुन्थ्यो, रमाइलो हुन्थ्यो, मोमेन्टरी रमाइलो हुन्थ्यो, होइन? अब अहिले त अमेरिकामा पनि यो गाँजा लिगलाइज भएको छ, होइन? कि न्युयोर्कमा मात्रै हो कि यता पनि हो? ओ भाइ, होइन, छिन छिनमा त्यो ठुस ठुस त्यो गाँजाको स्मेल आएर बर्बाद छ। अनि त्यो स्मेल आउन साथ फेरि पहिलाको संस्कार के, त्यो यङ बेलाको पुरै याद आउने रहेछ कि, too much, right? So like that. तर जब म स्पिरिचुअलिटीमा आएँ, होइन, then I realize, yes, life भनेको धेरै डिप रहेछ, होइन? अघि भर्खर पनि सुशीलजीसँग कुरा गर्दै थिएँ, होइन? सो स्पिरिचुअलिटीले जुन अदृश्य, जुन चाहिँ मतलब, होइन, जुन बाहिर नदेखिने एक्सटर्नल बाहेक इन्टर्नल लाइफ पनि, इन्टर्नल चिजहरू पनि बताउँदो रहेछ कि, which is deep inside. र मेरो चाहिँ अब almost 30 years of experience in, होइन, मटेरियल लाइफ, जुन हामी एक्सटर्नल लाइफ, र त्यसपछि अर्को 20 years of spiritual life, र दुइटै चिज मैले बाँचेर हेर्दा दुइटै चिज कम्पेयर गर्ने मौका पनि पाएँ कि मैले। अनि त्यो मात्रै होइन कि I would use science on top of spirituality कि। र मलाई जति पनि यो स्पिरिचुअलिटी या धर्मको कुराहरूमा, होइन, कुनै पनि चिजहरू कन्सेप्टहरू भन्छ नि, म त्यत्तिकै लिँदिनँ। I need logic behind it. त्यसमा के छ, त्यसको साइन्स के हो, वाइ यो टुप्पी किन राख्ने, वाइ यत्रो कपाल सबै सेभ गर्ने, सबभन्दा पहिला त कपाल किन सेभ गर्ने, होइन? मेरो ड्याडले भन्नुहुन्थ्यो, तिमी किन कपाल काटेको? अनि किन ड्याड भन्दाखेरि you don't look beautiful भन्नु भने क्या। कपाल is a beauty, त्यसले तिम्रो ह्यान्डसमनेस दिन्छ भनेर भन्थ्यो कि, होइन? तर फेरि अगेन we are shaving, अनि फेरि सेभ गर्ने अरे, फेरि यहाँ चाहिँ छोड्ने अरे कि फेरि, होइन, यो चाहिँ नकाट्ने। Is it a fashion, होइन, के ऱ्याट टेलहरू के यस्तै बनाएको हो कि के हो? न, so all this kind of thing. यो टिका किन लाउने, धोती किन लाउने, होइन, I need a science behind it. यदि त्यसको साइन्स भन्नुहोस्, त्यसको लजिक भन्नुहोस्, then I'll accept, है। सो यो सबै चिजहरू, होइन, I started doing it and I found science behind each and everything. So मैले चाहिँ के सोचेँ भन्दाखेरि, न न, होइन, मान्छेहरूलाई यो भन्नै पर्छ, होइन? सायद हामीले त्यो स्पिरिचुअलिटीको साइन्स पार्ट हामीले नभनेको कारणले मान्छेलाई इन्ट्रेस्ट नभएको हो कि, होइन? किन ए यो गर भनिदियो, यो गर, यो नगर भनिदियो, किन भन्दाखेरि थाहा छैन कि। अनि किन भन्दाखेरि त्यो एक्सप्लेनेसन नगरेको कारणले हाम्रो इन्ट्रेस्ट घटेको हो कि, अथवा त्यसमा विश्वास नभएको हो कि, होइन? So I thought like, okay, let me bring science and spirituality together, and it works very well, fine together के। जेनरली स्पिरिचुअलिटी प्र्याक्टिस गरेर आएको मान्छेले साइन्स मान्दैन र साइन्स पढेको मान्छेले स्पिरिचुअलिटीलाई के भन्छ, डगमा, सुपरस्टिसन, अन्धविश्वासहरू के के भन्छ भन्छ, होइन? तर होइन रहेछ, it goes together very well together. So modern साइन्समा पनि कति इन्भेन्सन्सहरू छ which are true, which are like accurate, होइन? साइकोलोजीहरूमा there are some sectors which are like होइन, गुड क्वान्टम फिजिक्स अहिले धेरै अगाडि गएको छ, होइन, कन्सियसनेसहरूको बारेमा स्टडी गरिरहेको, so like that. So anyway, होइन, coming back to the subject matter which I want to talk today, होइन, is about, होइन, हाम्रो सोसल वेलबिइङ। एउटा मान्छे, होइन, ह्युमन बिइङ खुसी हुनको लागि, होइन, डब्लुएचओले पनि भनिरहेको छ, चारवटा चिज पर्फेक्ट हुनुपर्छ अरे, फिजिकल, इन्टलेक्चुअल, सोसल र स्पिरिचुअल। यो चारैवटा चिजमा जब तपाईँ ब्यालेन्स्ड हुन्छ, पर्फेक्ट हुन्छ, then you are a complete person, then you are a happy person. तपाईँ बल्ल खुसी हुन्छ तपाईँ। Four things, all four things. तर यही चिज, होइन, सिमिलर चिज भगवद् गीताले पनि भन्छ कि भगवद् गीताले चारवटा चिजको कुरा आउँछ, धर्म, अर्थ, काम, मोक्ष। होइन, हजुरहरूले सुन्नुभएको छ, तर के के हो यिनीहरू भनेको? What are the four things? Mabi Dai, nice to see you. Now, four things. धर्म भनेको के हो? पूजापाठ गर्ने, टिका लाउने हो? होइन। आफ्नो अकुपेसन के हो, मेरो ड्युटी के हो, कर्तव्य के हो, मेरो बाउ छु भने बाउको कर्तव्य के हो, श्रीमानको कर्तव्य के हो, श्रीमतीको कर्तव्य के हो, म छोराछोरी, म स्टुडेन्ट छु भने मेरो कर्तव्य के हो, त्यो कर्तव्य पालन गर्ने, त्यसलाई धर्म भन्छ। सो धर्म पालन गरेपछि सेकेन्डमा आउँछ अर्थ, पैसा। यो सबैलाई थाहा छ, होइन, सबैको इन्ट्रेस्टको सब्जेक्ट म्याटर अर्थ। Everyone wants money. कसलाई पैसा चाहिँदैन हात उठाउनुहोस् त। Okay. Right? So most of us, we need money. पैसा चाहिन्छ, राइट? र शास्त्रले पनि त्यसलाई रेकग्नाइज गरेको छ, आइडेन्टिफाई गरेको छ। यस, होइन, पैसा भनेको मतलब ओन्ली not पैसा, अपुलेन्स, होइन, सम्पत्ति, सबै चिजहरू। Then यति मात्र भएर पुग्दैन। Then थर्डमा के आउँछ? काम। काम भनेको के हो? मोज मस्ती। So when I first time saw that शास्त्रले पनि मोज मस्ती प्रमोट गरिरहेछ, what is this? शास्त्रले त डिट्याचमेन्ट, सब चिज छोडेर जोगी बन भन्नुपर्ने होइन, तर शास्त्रले के भनिरहेछ? मोज मस्तीको पनि कुरा गरिरहेछ। किन भन्दाखेरि मोज मस्ती गरेन भने मोक्ष हुँदैन, लिबरेसन, होइन, एउटा आश भइरहेको छ, म त्यसमा मोज गरौँ के गरौँ भन्ने कुरो। Then again यो सँगैसँगै मैले के पनि भेटाएँ भन्दाखेरि अष्टलक्ष्मीको पनि कुरा आउँछ कि। अष्टलक्ष्मी सुन्नुभएको छ कि छैन हजुरहरूले? के हो अष्टलक्ष्मी भनेको? कमन सेन्स मात्र युज गर्ने हो भने अष्ट भनेको होइन आठ, नो, आठवटा, आठजना लक्ष्मी हुँदो रहेछ। र त्यो आठजना लक्ष्मीमा हामीले चिनेको लक्ष्मी को हो? There's only one, Dhanlaxmi, होइन, जसले यस्तो गरिरहेछ यहाँबाट पैसा निस्किरहेछ, त्यो लक्ष्मी मात्रै चिन्छु। तर there are other Lakshmi also, and all these other लक्ष्मीहरू, आठजना लक्ष्मीहरू पनि ह्याप्पी हुनुपर्छ हामी सबै चिज गर्नलाई, होइन। I'll give you example. मैले एउटा भिडियो बनाएको थिएँ, होइन, के अरे मान्छे अरबपति छ तर भित्र चाहिँ च्यात्या गन्जी लाउँछ भनेर, राइट? त्यो भिडियो पनि एकदम भाइरल भएको थियो, होइन। It's a reality of life. So कतिपय मान्छेहरूको के हुँदो रहेछ भन्दाखेरि धनलक्ष्मी एकदम पर्फेक्ट, होइन, छोयो जे छोयो त्यो सुन हुने कि, टन्न पैसा हुने, तर उसले भोग्न चाहिँ नपाउने कि, अरू लक्ष्मीहरू खुसी भएको नभएको कारणले गर्दाखेरि अरू, होइन, भोग्न नपाउने, राइट? सो नेपालमा हामीहरू पनि हाउसिङमै बस्छौँ, म बुवा आमासँग बस्छु, होइन, हाम्रो कम्फर्ट हाउसिङ। तर हुन त यहाँ भिडियोहरू खिचिरहेछ, फेरि बुवाले सुन्नुभयो भने मार्ने हो कि मलाई, होइन। सो राम्रो छ हाउसिङ, सबै छ, लेटेस्ट फेसिलिटी, अलमोस्ट लाइक अमेरिकाको जस्तै, होइन, कमोड समोड, यहाँ वास बेसिन, एभ्रिथिङ। अनि त्यहाँबाट मैले एक दिन के याद गरेँ भन्दाखेरि मेरो बुवा त्यो बाथरुममा ननुहाइकन बाहिर एउटा बारीमा यस्तो धारा राखेर धारामा नुहाउनुहुन्छ कि, समथिङ रङ, होइन। यता लेटेस्ट बाथरुम छ, लेटेस्ट टोइलेट छ, बुवा त्यहाँ गएर नुहाउनुहोस् न भनेर त्यहाँ किन फोहोर गर्ने बाथरुम, यहीँ ठिक छ भनेर त्यहाँ नुहाउनुहुन्छ कि। सो भनेको मतलब हामीसँग टन्न पैसा हुन्छ, we have lots of money, होइन, तर हामीहरू मोज मस्ती गर्दैनौँ। र यदि मोज मस्ती गरेन भने Will not be interested in मोक्षमा गएर इन्ट्रेस्ट हुँदैन। So it's a sequence, होइन? लाइफमा सिक्वेन्स हुन्छ र शास्त्रले यो सबै चिजहरू सिकाइरहेको छ, how to do it, होइन? एकदम एकदम सिस्टमेटिक तरिकाले चाहिँ यसमा सिकाइरहेको हुन्छ। बुझ्नुभयो नि? सो यो सबै चिज कसरी हो, कसरी how does it work, होइन? र यो हो कि होइन, यो साँच्चीकै हो कि होइन, होइन? यो सबै चिजहरू पत्ता लगाउन एकदम जरुरी छ। These are very scientific aspect. तर यसलाई हामीले चाहिँ साइन्टिफिकली नबुझिकन एउटा खालि मेटाफिजिक्स, एउटा विश्वासको भरमा मात्रै हामीले अन्डरस्ट्यान्ड गर्यो भने it's not going to come. र सबभन्दा पहिला चाहिँ यसको होइन प्र्याक्टिकल वेमा चाहिँ हामीले होइन अन्डरस्ट्यान्ड गर्नु पर्यो। र कुनै पनि चिजहरू जुन कुनै पनि नलेजहरू हामी अब क्लासमा बस्छौँ होइन, प्रवचन सुन्छौँ अनि हो जस्तो लाग्छ, है क्या खतरा कुरा भयो भने जस्तो लाग्छ। एकछिनपछि मेरो लाइफमा कुनै पनि चेन्जेस आउँदैन कि there is no change for better भन्यो भने त्यसलाई म ज्ञान मान्दै मान्दैन। मलाई चाहिँ नलेज भनेको कस्तो लाग्छ भन्दाखेरि होइन, मेरो लाइफमा त्यो चिज सुनिसकेपछि केही न केही चिज चेन्ज आउनु पर्यो, बेटर हुनु पर्यो, होइन? त्यही भएर जसले हामी कथा गर्छौँ होइन, जसले यो ज्ञान हामी बाँड्छौँ नि, उहाँहरूको जिम्मेवारी यो पनि हो कि यसलाई कसरी प्र्याक्टिकल बनाउने, कसरी होइन मेरो डे वानदेखि नै, आज मैले सुनेको दिनदेखि नै मेरो लाइफमा चेन्जेसहरू आओस्, होइन? सो मेरो चाहिँ पुरै होइन कोसिस त्यसैमा हुन्छ, how to make all this thing possible. र कति फर्मुलाहरू छ, there are so many formula, होइन? र एउटा अमेरिकामा आएर पनि हामी यस्तो नेपाली समाजमा बसेर एउटा कल्चर, नेपाली कल्चरलाई हजुरहरूले मेन्टेन गर्नुभएको छ नि, this is so important. अघि पनि हामी डिस्कस गर्दै थियौँ होइन, हाम्रो जेनेरेसन ग्यापको कुरा गरिरहेको थियौँ होइन, yesterday, day before yesterday I guess, होइन, उता न्युयोर्कमा पनि I did one class, मैले चाहिँ त्यहाँ कुरा गरेको थिएँ कि यो जेनेरेसन ग्यापको बारेमा। मलाई जहाँसम्म लाग्छ यहाँ पनि त्यो जेनेरेसनहरू हुनुहुन्छ जो नेपालबाट अमेरिका आउनुभयो। को को आउनुभएको थियो, आफै अमेरिका आउनुभएको? How many of you came to America? होइन? अनि अमेरिका आउनुभयो, बुवा आमालाई अमेरिका ल्याउन खोजे आउँदै आउँदैन, हामीलाई त नेपालै ठिक छ बाउ भनेर आउनुहुन्छ। आउनुभयो 6 महिना आउँछु भनेर आउनुहुन्छ, 2 महिनामा फर्किनुहुन्छ कि। त्यहाँ म भेट्छु, नेपालमा भेटिरहेको हुन्छु बुढाबुढी मान्छेहरू होइन, तपाईँ 2 महिनामा, म त 2 महिना फर्केँ बाबु भने किन भने को कुरो गर्ने मान्छे छैन, कोसँग कुरा गर्ने, छोराछोरीहरू काममा जान्छ होइन, सबैको आफ्नो छ, म घरमा एक्लै के बस्नु, बाहिर गयो बोल्न आउँदैन भन्ने हुन्छ। That is one thing. अनि अर्को चाहिँ के हुन्छ, छोराछोरीहरू यहीँ जन्मियो, यहीँ हुर्क्यो, they become American के, होइन, उनीहरू चाहिँ अमेरिकन भनिदिन्छ। न नेपाली अमेरिकन भन्नु र अमेरिकन भन्नु फरक छ कि, धेरै फरक छ। र जो हामी नेपालबाट अमेरिका आयो उनीहरू कहिले पनि अमेरिकन बन्न सक्दैन, किन भन्दाखेरि त्यो यङ बेलाको होइन, चाइल्ड बेलाको जुन संस्कार सिकेको छ नि त्यो संस्कारले छोड्दै छोड्दैन। अनि यताको बच्चाहरू चाहिँ फेरि पुरा अमेरिकन बनिदिएको छ होइन। साँच्चैकै पनि उसको सुचार मेरो वाइफको दिदी न्युयोर्कमा हुनुहुन्छ, उसको 2जना बच्चाहरू, अनि छोरी 18 वर्ष भएपछि म आफै बस्न जान्छु भनेर भनेछ। अनि उसको दिमागमा चाहिँ के रहेछ भन्दाखेरि छोरी भने त घरमा बिहा गरिसकेपछि जाने हो, ऊ त नेपाली हो नि त, होइन छोरी बस न, I mean when you get married you'll go भन्दाखेरि no no, all my friends are living separate, होइन, सँगै बस्दाखेरि लाज हुन्छ नि त, अझै प्यारेन्ट्ससँगै बसिरहेछस् भन्दाखेरि होइन यहाँको समाजले नदिने। So these are like kind of generation gap भन्छ यसलाई। त्यसमा पनि कल्चरको पनि अझ चटारो खानुपर्ने हुन्छ होइन। This culture भन्ने चिज एकदम एकदमै very very important, very very important to understand what culture is होइन। सो कल्चर भनेको एउटा मैले हामी होइन स्टडी गरिरहेको थिएँ कल्चरको, र कल्चरमा एउटा स्टेटमेन्ट मलाई एकदम चित्त बुझाएको थियो कि whatever you do, whatever you don't do, both creates culture रे। न कल्चर भन्ने चिज एकदम इम्पोर्टेन्ट छ यहाँ। पहिला पहिला मलाई पनि त्यति वास्ता लाग्दैन थियो, तर पछि थाहा पाएँ कि यो कल्चर भन्ने चिज एकदम होइन हाम्रो संस्कार संस्कृति भन्छ नि, एकदम इम्पोर्टेन्ट छ। र त्यसमा पनि शास्त्रले के भन्छ भन्दाखेरि 6 वर्षदेखि सुन्नुहोस् है, 6 वर्षदेखि 13 वर्षसम्म तपाईँ जे पनि सिक्नुहुन्छ, जे पनि देख्नुहुन्छ, जे चिज पनि तपाईँलाई घत लाग्छ नि, त्यो चिजले तपाईँको रिमेनिङ लाइफ डिफाइन गर्छ। त्यसैको आधारमा तपाईँ चाहिँ बाँचिराख्नु भएको हुन्छ है। Now if I give you my example, मेरै एउटा इक्जाम्पल दिने हो भने अराउन्ड 7-8 वर्षको उमेरमा मेरो ममले मलाई एउटा ठाउँ लिएर जानुभयो कि ममसँग गएको थिएँ। त्यो चाहिँ कहाँ भन्दाखेरि बाँसबारीमा। अहिले त्यो ठाउँमा के छ, अस्ट्रेलियन एम्बेसी छ। अनि म पनि गएँ, अचम्म होइन, भित्र गएँ, पुरा ठुल्ठुलो घरहरू छ, स्विमिङ पुल, टेनिस कोर्ट, गाडीहरू टन्न राखिरहेको। अनि मैले मम्मीलाई भने, मम्मी यो कसको घर भनेर सोधेँ मैले। ए तिम्रो मामा बाजेको घर भनेर भने। मेरो मामा बाजे यत्रो धनी होइन। So first time I went there and then I remember होइन, गजानन्द वैद्य भनेर तपाईँहरूले सुन्नुभएको होला होइन। सो अनि त्यहाँबाट अचम्म लाग्यो मलाई होइन, एउटै कम्पाउन्ड 33 रोपनीको जग्गा छ, 5वटा घर छ त्यहाँभित्र होइन, पुरै धनी। अनि मलाई अचम्म लाग्यो। अनि त्यो बेलामा मलाई त्यो हिन्दी फिल्महरू हेरेर आएको होइन बानी हुन्छ नि, अनि त्यहाँ सेठ धरमदास भन्ने एउटा शब्द आयो कि मेरो मामा बाजे त सेठ धरमदास रहेछ भनेर है। अनि त्यसो एकैछिनपछि मामा आउनुभयो, ए के छ भनेर पुरा एकदम विथ मनी एन्ड पावर होइन, his chest was swollen up के, साँच्चै नै खतरा पर्सनालिटी। ए गर्दाखेरि त ऊ मेरो मामा बाजे गुड गाई है। अनि त्यहाँबाट इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि, ए फलफुल लिएर आइज भन्नुभयो। टक्क फलफुल लिएर आएर अगाडि राखिदियो। अब बच्चा न हो होइन, अगाडि खानेकुरा अगाडि भएपछि you will eat. So I took होइन यो फ्रुट्स एउटा लिएर टोकेँ। Now something mismatch भयो कि, साइज झन्डै झन्डै स्याउको जत्रो, टेस्ट आउँछ अङ्गुरको कि। अनि मैले मम्मीलाई भने, मम यो के हो भन्दा, ए चुप लाएर बस, चुप लाएर बस। अब त्यहाँ सोध्यो भने इज्जत बेइज्जतको कुरा हुँदो रहेछ, मलाई के थाहा बच्चा बेलामा होइन, चुप लाएर बस, खुर्क खाऊ भन्यो। ओके, खानु पाएको भन्दा म पनि खाएँ, तर अगेन क्वेसन आइरहेछ, के हो यो होइन, साइज स्याउको जत्रो छ, टेस्ट अङ्गुरको जस्तो छ, के हो यो, अङ्गुर हो होइन? त्यहाँ बसुन्जेल मेरो क्यालकुलेसनै त्यही थियो, what is it, मैले भर्खर खाएको के हो होइन। सो अनि एकछिनपछि अब त्यहाँ के के कुरा सक्यो, अनि बाहिर निस्किन साथ मैले ममलाई सोधेँ कि मैले, मम्मी मम्मी अघि खाएको के हो भनेर भने, अङ्गुर नि लाटा भनेर भन्यो। अब मैले देखेको अङ्गुर यत्रो कि, मैले घरमा खाने अङ्गुर कत्रो थियो, यत्रो थियो। अब यहाँ छ साइज यत्रो ठुल्ठुलो अङ्गुर। अनि मैले ममलाई के भने, मम अङ्गुर पनि त्यत्रो ठुलो हुन्छ त भनेर भने। त्यसपछि मेरो ममले एउटा डायलग भन्नुभयो, जुन यहाँबाट छिरेर गएर यहाँ प्रिन्ट भयो। के भन्नुभयो थाहा छ? त्यत्रो ठुलो अङ्गुर खाने भए धनी हुनुपर्छ, तेरो मामा बाजे जस्तै धनी हुनुपर्छ। She told me this dialogue. त्यो डायलग गएर प्रिन्ट भयो। त्यसलाई के भन्छ? संस्कार भन्छ। मैले कहाँ देखाएँ प्रिन्ट भयो भनेर? छातीमा देखाएँ, यहाँ होइन। होइन, यो ठाउँलाई के भन्छ? ब्रेन भन्छ, दिमाग भन्छ। यो ठाउँलाई के भन्छ? मुटु भन्छ। यहाँ के छ? What is there? होइन, हाम्रो शास्त्रले के भन्छ? मन, बुद्धि, आत्मा यो ठाउँमा छ भन्छ नि। यो ठाउँमा के छ? दिमाग छ। यहाँ पनि मेमोरी छ, तर सर्ट मेमोरी छ। यहाँ के छ? लङ टर्म मेमोरी छ कि। सो शास्त्रले यो सबै चिज भन्दाखेरि हामी हाँस्छौँ कि, हा, हामीले सोच्दाखेरि यहाँबाट सोच्ने, नचाहिने कुरो चाहिँ यहाँबाट पो सोध्छ त। अहिलेको मोडर्न साइकोलोजीले के भन्छ? It's brain, it's neural network, यताउति पुरा भनेर भनिरहेको छ होइन। तर अगेन भर्खर मोडर्न साइकोलोजीले के पत्ता लगायो भन्दाखेरि हार्टमा पनि सेन्सरी सेल हुँदो रहेछ। About 40,000 sensory cell, ब्रेनको सेलहरू, मेमोरी सेलहरू हार्टमा पनि हुँदो रहेछ। It's coming up, science is coming up होइन। र यो स्पिरिचुअलिटीमा मैले के थाहा पाएँ भन्दाखेरि it's many steps ahead के। साइन्सले पत्ता लगाउने चिजहरू पहिल्यै भनिदिइसकेको छ, पहिल्यै प्रिडिक्टेड सो मेनी थिङ्स होइन। इन्डक्टिभ मेथड र डिडक्टिभ मेथड भन्ने हुन्छ कि। साइन्सले इन्डक्टिभ मेथड सानो स्टडी गरेर माथि गइरहेछ, र स्पिरिचुअलिटी is deductive, whole कन्सेप्टबाट सानो सानो चिजमा आउने।
त्यति मात्रै फरक हो है। सो भनेको मतलब के भन्दाखेरि मेरो त्यो उमेरमा जुन घत लाग्यो नि होइन, म पैसा कमाउँछु, यो गर्छु गर्छु भनेर, then I started like studying मेरो मामा बाजेले कसरी पैसा कमायो, यो बुढाले कसरी पैसा कमायो, I need to know होइन। He became my idol. हो ए पुरै स्टडी, बिजनेस भनेको के हो, ए उसको टोयोटा कम्पनी रहेछ, ए उसको यो रहेछ, उसको चिया बगान रहेछ, यस्तो रहेछ है। सो म पनि त्यस्तै गर्छु न। You C, एउटा सानो ममसँग गएको एउटा इन्सिडेन्टले जुन छाप पऱ्यो नि, त्यो छापको अनुसार होइन I started living. Now पछि गएर त्यही बुढा मान्छेहरू होइन बुढो हुन थाल्यो, रोगी हुन थाल्यो कि उनीहरूसँग अथाह भएको पैसाले काम गरेन। मेरै हजुरबुवा पनि होइन पुरा खतरा लाग्थ्यो मलाई, तर पछि गएर बुढो हुँदै गइसकेपछि युजलेस होइन, घरमा एक्लै, कामै छैन, सबजना आफ्नो बिजनेस गरिरहेछ, पढाइ गरिरहेछ, यो गरिरहेछ, बुढो बिचरा एक्लै राइट। Now जो मेरो आइडलहरूले जब दुःख पाउनु थाल्यो नि, उनीहरूसँग भएको पैसाहरू काम लागेन नि, then again started thinking के पैसा त होइन रहेछ त, money is not everything, so what is next, के रहेछ त रियालिटी? न बुझ्नुभयो नि? सो this is called संस्कार। के संस्कार भनेको हाम्रो जुन मेन्टालिटी छ त्यो मेन्टालिटी कुन एक्सपिरियन्सको थ्रुबाट जान्छ र के के चिज यहाँ प्रिन्ट हुन्छ, त्यसलाई संस्कार भन्छ। र अस्ति पनि मैले बताइरहेको थिएँ, दुईवटा चिज हुन्छ, एउटा प्रकृति, अर्को चरित्र है। यसको स्टडी धेरै छैन, धेरै मान्छेलाई थाहा पनि छैन। अहिलेको मोडर्न जमानामा पढाइ भनेको के हो? के हो पढाइ भनेको के हो? म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली, त्यही 8वटा सब्जेक्ट होइन त, हो कि होइन? तपाईँको छोरा पढेको छ भने धेरै पढेको छ, मास्टर्स गरेछ, के पढ्यो? इन्जिनियरिङ, डक्टर, सिए होइन। We think that education is that. No, education goes beyond that. Education goes beyond होइन। जुन दिन मसँग इन्जिनियरिङ डिग्री हातमा थियो नि, मसँग ज्ञान थिएन, मैले लाइफ पार्टनर कसरी चुज गर्ने, राइट लाइफ पार्टनर थाहा छैन, अहिले पनि कसैलाई पनि थाहा छैन। फेसबुकमा गएछ, यसो हेरेछ, च्वाक लायो, ह्यान्डसम लायो, लभ पऱ्यो। You understand? Life partner कसरी चुज गर्ने, मेरो लाइफमा करियर कसरी चुज गर्ने, बिजनेस केमा गर्ने, we have no clue, no clue. यसो बसेको छ, साइडमा बस्ने मान्छेले के गर्यो, ए यसले यो गर्यो, त्यही भएर म पनि त्यही गर्छु। फलानुले चाउचाउ बेचेर अरबपति भयो, हे चाउचाउमा त प्रफिट रहेछ, अरू पनि टन्नै आयो, अरू टन्नै आएको चाउचाउहरू खोइ होइन। We don't understand the science behind it. के हो, what is it, what exactly it is, है। सो मलाई अनि के फिल भयो भन्दाखेरि हो, लाइफमा भनेको स्पिरिचुअल एजुकेसन जरुरी रहेछ। वाइ होइन, एउटा प्रकृति, अर्को के रे चरित्र। न प्रकृति भनेको जन्मिँदै लिएर आएको चिज। न everyone is born with unique प्रारब्ध। सबै लाइफको प्रारब्ध भन्छ। प्रारब्ध भनेको पहिला लाइफमा गरेको एक्टिभिटीको रिजल्ट अहिले भोग्ने। यदि पहिला पुण्य गरेको रहेछ भने अहिले सुख हुन्छ, पहिला पाप गरेको रहेछ भने अहिले दुःख हुन्छ। That is one thing. त्यसले हाम्रो नेचर बनाएको हुन्छ। र दोस्रो, मेरो यो लाइफमा जे जे एक्सपिरियन्सहरू हुन्छ नि, त्यो अनुसार मेरो कन्सेप्टहरू बन्दै जाने, के माइन्डसेट बन्दै जाने, त्यसलाई चरित्र भन्छ। Basically it's a formation of habit, no? अनि चरित्र निर्माण होइन, तपाईँको बच्चालाई राम्रो चरित्र सिकाउनुहोस् है, राम्रो संस्कार दिनुहोस् भनेको होइन, त्यो कमसेकम होइन, अब जन्मेर जन्मिँदा लिएर आएको चिज त हामीले चेन्ज गर्न सक्दैन, सक्छ? प्रकृति त हामीले चेन्ज गर्न सक्दैन, तर what we can change is the चरित्र। र यदि त्यो चरित्र निर्माण प्रपरली गरेको छ भने, यदि प्रकृतिमा गल्ती छ भने त्यो प्रकृतिलाई पनि डोमिनेट गर्न मिल्छ कि। यदि तपाईँको प्रकृतिमा यदि विकनेसहरू देखिन्छ भने त्यो चरित्रले त्यसलाई डोमिनेट गरेर छोपेर करेक्ट गर्न सक्छ। It's a big science. र इस्कन होइन, तपाईँ जुन सिटीमा हुनुहुन्छ नि, इस्कनको एकदम महत्त्व छ यो सिटीमा। अघि भर्खर पनि हामी इस्कन आउन साथ we went to के, what was that, Commonwealth Pier, no? Commonwealth पियरमा त्यहाँ गएर हामी समुद्रको छेउमा गयो। किन भन्दाखेरि that is the first place Srila Prabhupada, जसले इस्कन खडा गर्नुभयो, जुन संस्थामा म आबद्ध छु, त्यो बस्टनबाट सुरु भएको कि। उहाँ फर्स्ट अमेरिकामा आउँदाखेरि बस्टनमा टेक्नु भएको कि। So we went there, wow, Prabhupada यो ठाउँमा आउनुभएको थियो है भनेर। बस्टनबाट he went to New York, होइन, न्युयोर्कमा उहाँले सेन्टर एस्टाब्लिस गर्नुभयो। So all these places, it's very important, no, very important. अनि त्यहाँबाट उहाँले अमेरिकामा सेन्टरहरू खोल्नुभयो र फर्स्ट टाइम डल्लासमा, होइन, डल्लासमा गएर उहाँले गुरुकुल खोल्नुभयो क्या। न त्यो गुरुकुलमा मोडर्न एजुकेसन पढाउँदैन, there is no math, science, English. त्यो गुरुकुलमा 9 इयर्ससम्म they were developing character, no? त्यो क्यारेक्टर किन डेभलप गरेको भन्दाखेरि along with the character comes analytical power के। सो एनालाइटिकल पावर भनेको कुनै पनि सिचुएसनमा डिसिजन, प्रपर डिसिजन मेकिङ गर्ने जुन शक्ति हुन्छ, जुन एबिलिटी हुन्छ, त्यसलाई एनालाइटिकल पावर भन्छ कि। नाउ बच्चाहरूको एनालाइटिकल पावर तपाईँले डेभलप गरेन भने ऊ लाइफमा ह्यान्डिक्याप्ड हुन्छ। हेर्दाखेरि सभ्य मान्छे जस्तो देखिन्छ, तर mentally that person becomes handicapped. किनभने every moment we are making decision, हरेक क्षणमा हामी केही न केही डिसिजन मेक गरेर आउँछौँ, होइन? र एनालाइटिकल पावर डेभलप गरेन भने, होइन, हाम्रो डिसिजन मेकिङ प्रपर हुँदैन। That's why we are choosing the wrong way, होइन? So instead of telling the child don't smoke, smoking is bad भन्नु सट्टामा यस्तो एनालाइटिकल पावर दिनुहोस् कि ऊ आफैले भनोस् कि सिगरेट is bad के, गाँजा त झनै ब्याड, ऊ आफैले बोलोस् कि। त्यो कहाँबाट आउँछ? चरित्र निर्माणबाट आउँछ। सो 9 इयर्ससम्म they were teaching character, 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 character. Now सबैले के सोचेको थियो, बाब्रे अब यिनीहरूको जिन्दगी बर्बाद भयो, अनि पढाइ खोइ त, पढाइ भएन भने कसरी बाँच्छ समाजमा, कसरी उसको, होइन, प्रतिस्पर्धा गर्छ उसले समाजमा। This was questionable, everyone question. र आफ्टर 9 इयर्स 10th इयरमा गएर एकाडेमिक्सहरू इन्ट्रोड्युस गर्यो, म्याथ, साइन्स, इङ्ग्लिस, एबिसिडी, क ख ग घ, होइन, all this thing was like introduced. You know what happened? Within 2 years त्यो बच्चाहरूले 10 वर्षको सबै पढाइ गरिदियो क्या। How? Self लर्निङबाट क्या। त्यो पनि कसैले सिकाउनै नपर्ने, उनीहरू आफैले सिक्दै गए। इन्क्विजिटिभ, त्यो पनि इन्ट्रेस्ट विथ प्यासन, not जबरजस्ती समातेर ल्याएर बाबु ध्यान दे, पढ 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 भन्ने होइन, त्यसरी होइन। Like that. Why? Because they were teaching these two things. One is character, second is analytical power. No, बुझ्नुभयो नि? राइट? त्यो अब त्यो system the same, very similar to what Gurukul is, अहिले एउटा कन्ट्रीले गरिरहेछ कि। कुन कन्ट्री होला एजुकेसनमा धेरै अगाडि गएको छ? It's a European country. कुन हो? फिनल्यान्ड। तपाईँले अहिले फिनल्यान्डको गुगल गर्नुभयो भने फिनल्यान्डको एजुकेसन सिस्टममा they have practical knowledge के, not theoretical. हामी यत्रो भारी ब्याग बोकेर टक्क क्लासमा गएर दिनभरि एउटै क्लासमा बस्ने, not that system. No, it's a Gurukul system. अस्ति हामी रसियन ग्रुप अफ एजुकेसन, होइन, सँग रिलेटेड ग्रुपहरूसँग पनि हामी भेटेको थियौँ। They are also searching for alternatives के। 20 वर्ष भइसक्यो कि जुन अहिलेको यो जुन ब्रिटिस एजुकेसन सिस्टम छ वर्ल्डभरि चलेको, त्यसको अल्टरनेटिभ खोजेर हिँडिरहेको छ उनीहरू पनि। And they have found something. So when we talked about Gurukul, they were so fascinated. They were so happy. Oh, exchange गरौँ न इन्फर्मेसन भनेर भन्छ, होइन, पेडागोजी भन्छ, होइन, मेथोडोलोजी, कसरी पढ्ने, के सिस्टमहरू। This is very interesting actually, होइन? सो सबैजनाले सोचिरहेको छ कि मेरो बच्चाहरूको फ्युचर कसरी राम्रो बनाउने, सबै प्यारेन्ट्सको, होइन, इच्छा त्यही हो। र मैले नेपालमा पनि यो स्कुलहरूमा गएर प्यारेन्ट्सहरूलाई मैले, होइन, सेमिनारहरू दिँदाखेरि एउटा real, this is a real thing, एउटा फादर आएर मलाई भने कि, होइन, गुरुजी मेरो छोरालाई मैले यस्तो राम्रो पढाएँ, त्यसले एसईईमा A+ ल्यायो त्यसले, तर बाबु पानी एक ग्लास दिए त भन्दाखेरि म भिडियो गेम खेल्दा देखेन, आफै लिनुहोस् भन्छ अरे कि। के पढ्यो त्यसले, के ए प्लस ल्यायो त्यसले, यही हो पढाइ भनेको भनेर भन्छ। अब मैले त उहाँलाई सोधेँ, तपाईँ भन्नुहोस् न पढाइ, तपाईँ भन्नुहोस् न, त्यही हो पढाइ भनेको, तपाईँ त त्यही स्कुलमा पढाएको। तर is that enough? Is that enough in life? 2 + 2 equals to कति? गाह्रो छ कि सजिलो छ? 2 + 2 equals to 4 गाह्रो छ कि सजिलो छ? यस्तो सजिलो चिज चाहिँ स्कुलमा पढाउने रे, पढाउने मात्रै न रटाउने, 2 1 2, 2 2 4 गरेर रटाउने। अनि लाइफको कति क्रुसियल थिङ्सहरू के होइन, कन्फ्लिक्ट म्यानेजमेन्ट, श्रीमान श्रीमती बिचको रिलेसनसिपहरू होइन, दाजुभाइ बिचको रिलेसनसिपहरू होइन, सोसाइटीको कुराहरू, नर्म्सहरू, त्यो चाहिँ नसिकाउने रे के फेरि, त्यो चाहिँ आफै एक्सपेरिमेन्टबाट थाहा पाउनु पर्ने रे। Not good. उल्टो हुनुपर्ने हो। 2 + 2 त जसले पनि सिक्छ के, दुईवटा औँला, दुईवटा औँला, चारवटा औँला, कुन चाहिँ गाह्रो कुरो हो? तर होइन होइन, लाइफको बारेमा सिकाउन, त्यो चाहिँ सिकाउँदैन है। सो तपाईँहरूको समाजमा पनि there must be like people who is like pushing all the time होइन, हामी संस्कारयुक्त हुनु पऱ्यो, हाम्रो बच्चाहरूलाई संस्कार सिकाउनु पऱ्यो भन्नेहरू होला नि। यहाँ हुनुहुन्छ कोही हुनुहुन्छ यहाँ who think that sanskar is good, important? जसले यो मन्दिर बनाउनु भयो होइन, जसले यो समाजलाई सँगै ल्याउनलाई यो मन्दिर बनाउनु भयो, यहाँ आएपछि एउटा होइन एउटा स्पिरिचुअल भाइब्रेसन, एउटा रिलिजियस भाइब्रेसन आउँछ होइन, एउटा के सनातन धर्मावलम्बीको एउटा फिलिङ्स आउँछ। This is so important होइन। जसले गर्नुभयो उहाँहरूलाई गएर thank you भन्नुहोस्, this is so important. तर मान्छेहरूले बुझेकै छैन, they have not understood the importance होइन। सायद मैले अघि सुरुमा भने जस्तै हामीले प्रेजेन्ट गर्नु नजानेको हो कि होइन, अथवा नबुझेको कि हामीले। This is so important. And we are travelling, अघि डक्टर राहुलले भन्नुभयो जस्तै, we are travelling to many countries, many developed countries होइन। नेपाललाई त कसैले गर्दै गर्दैन, छोडिदिउँ नेपालको कुरो होइन। तर so many developed countries, people are not happy, people are not happy. जापानमै पनि होइन, most of the counselling I do is against suicidal thoughts. कतिजना त सुसाइड एटेम्प्ट पनि गरिसके कि होइन। Life, I was frustrated in life, गाडी स्पिडमा लगेर ड्याम ठोकाएको अरे, कता कताबाट एयरब्याग सेयरब्याग निस्केर बाँच्यो, हेर्नुहोस् न, मर्दै मरेन भन्छ। एन्ड they have children, 19-20 वर्षको छोराछोरीहरू छ, फ्रस्ट्रेटेड। अनि उहाँहरूले भन्छ, म विदेश आएँ, पैसा कमाएँ, नेपालमा बस्दा 10,000 कमाउने मान्छे, अहिले मेरो स्यालेरी 2-3 लाख छ, तर I'm not happy, भित्रदेखि मरौँ मरौँ भन्ने फिलिङ आउँछ अरे, what is this भनेर भन्छ कि। So that means there is no purpose in life. लाइफको पर्पसै छैन कि। All you can see is you're exploited. कतिजना मान्छेले भन्छ, कतिजनाले भन्दैन, त्यति मात्रै हो। I'm talking about family. बाहिरको त कुरै छोडिदिनुहोस्, बाहिरको संसारलाई त मतलबै छैन तपाईँको बारेमा। I'm talking within family. बाउ आमा छोरा छोरी, हजुरबुवा हजुरआमा, इभन यही मेम्बरहरूमा पनि we are thinking यसबाट म के लिउँ, यसलाई म के लगाउँ, के काममा लगाउँ। It's based on exploitation. के मेरो बेनिफिट के छ? We have become so self centered. हामीहरू यति स्वार्थी भएको छौँ है। अनि यो सबै चिजको solution is spirituality. Now spirituality, spiritual education हुनासाथ the first thing के हुन्छ थाहा छ? पहिलो के हुन्छ थाहा छ? यो हार्ट जुन यो फिलिङ्स छ नि, म भन्ने फिलिङ्स छ नि, यो बढ्छ क्या। यस्तो वाइड हुन्छ, यस्तो वाइड हुन्छ, यति ठुलो हुन्छ कि होइन, you start, हामीहरू चाहिँ जुन अनन्तकाल भन्छौँ हामीहरू होइन, एउटा टाइम, अनलिमिटेड टाइमसँग हामी रिलेट गर्न थाल्छ क्या। जब स्पिरिचुअल हुँदैन नि, हामी सङ्कुचित हुन्छ, एउटा सानो टाइममा आएर अड्किन्छ कि हामीहरू। यो अहिलेको इन्सिडेन्ट, फलानुले मलाई किन यस्तो गर्यो, वाइ किन यस्तो टाइपको थियो, त्यसैमा रिपिट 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 त्यसैमा अड्किन्छ। तर as soon as you become spiritually, your vision becomes broad. र यत्रो ठुलो टाइम लाइनको अगाडि जुन हाम्रो लाइफको जुन एउटा क्षणिक, एउटा कुनै पनि good and bad situation, it's a momentary situation. ए एकैछिनमा सकिहाल्छ नि, it's nothing.
मैले एउटा सानो इक्जाम्पल मात्र दिएको, होइन? त्यो स्पिरिचुअलिटीको डेप्थको कुरा गऱ्यो भने त सायद हामी मध्ये धेरैजनाले यहाँ बुझ्दा पनि बुझ्दैन होला, होइन? So it becomes too technical, है? So spirituality is the solution. र स्पिरिचुअलिटी अघि कुरा गर्दै थियौँ हामीहरू, होइन? सो यो के भन्छ, यो लाइफको बारेमा, होइन? We are talking that spirituality भनेको मान्छेहरूले के सोध्छ भन्दाखेरि, होइन, यो अध्यात्ममा लाग्न साथ मान्छेहरू जोगी हुन्छ अरे कि। म पनि, होइन, हामी पनि यसमा स्पिरिचुअलिटीमा आइसकेपछि, होइन, म र मेरो वाइफले सोधेँ अब दीक्षा लिने, अब सिरियस हुने, होइन? सो हामी थाइल्यान्डमा थियौँ, थाइल्यान्डबाट हामी मायापुर इन्डियामा हामी गयौँ दीक्षा लिनको लागि, हाम्रो गुरु त्यहीँ हुनुहुन्थ्यो, होइन? सो गयौँ अनि त्यहाँबाट दीक्षा लिन लागेको, यस्तो अगाडि हेर्छु त आमा बुवा आइराख्नु भयो कि, ए मम ड्याड तपाईँहरू कहाँबाट? अँ तिमीहरू दीक्षा लिनलाई थाहा पाएर आएको भन्नुभयो। ए हो, कसले भन्यो भने, अँ थाहा पाइहाल्छ नि हामीले, तिमीहरूले लुकाउँदैमा हुन्छ र भन्नुभयो। अब तिमीहरूसँग कुरा गर्नुपर्ने भनेर टक्क रुममा लगेर त आमा त उहाँ उहाँ रुन थाल्यो, हामीले के गरेको थियो तिमीहरूलाई, तिमीहरू घर छोडेर जान लाग्यो भन्छ। होइन मम, हामी घर छोड्न लाग्यो भने के दीक्षा लिन लाग्यो, त्यही त तिमीहरू जोगी बन्न लाग्यो, होइन? उहाँहरूको कन्सेप्ट हेर्नु न, हामीहरू मतलब स्पिरिचुअल हुन लाग्यो भनेपछि घर छोडेर जान लाग्यो भनेर, होइन? अनि त्यो कति कन्भिन्स गऱ्यो हामीलाई दीक्षा नलिऊ भनेर। सो हामी होइन होइन दीक्षा लिनुपर्छ भने हामी दीक्षा लियौँ। त्यसपछि घरमा गएर बस्यौँ। अनि 2-3 महिनापछि सोध्छ, ए तिमीहरू घर छोडेर जाने होइन भन्छ। होइन मम, हामी त घरमै बस्ने हो नि। ए घरमै बसेर पनि स्पिरिचुअलिटी प्र्याक्टिस गर्न मिल्छ? यस मिल्छ। ए त्यसो भए त हामी पनि गर्छौँ नि, होइन? हुन्छ गर्नुहोस्, you most welcome. They are also trying but very difficult, it's difficult for them to adapt, होइन? सो मान्छेहरूको धेरै जस्तो कन्सेप्ट के छ भन्दाखेरि आध्यात्मिक भएपछि अथवा स्पिरिचुअल भएपछि मान्छे जोगी हुन्छ। No, it's not necessary. र आध्यात्मिक भएपछि धोती लाउनुपर्छ, यस्तो टिका लाउनुपर्छ हो, त्यो पनि जरुरी छैन, होइन? हामीले किन लगाएको? Because I am into preaching, होइन? म त प्रचार गर्ने मैले जिम्मा लिएको भएकोले मैले लगाइरहेको। तर सर्ट प्यान्ट लाएर गर्न मिल्छ? मिल्छ, होइन? काम गर्दा गर्दै गर्न मिल्छ? मिल्छ। तर स्पिरिचुअलिटीको एउटै मात्र एम छ, के थाहा छ? यो ठाउँ सफा गर्ने। जुन मान्छेको यो ठाउँ सफा हुन्छ त्यो मान्छे मोस्ट पावरफुल हुन्छ। That's the only aim of spirituality, right? So spiritual practice is very essential. आजकल त मलाई कस्तो लाग्न थालिसक्यो भन्दाखेरि कोही मान्छे स्पिरिचुअल छैन र म एकदम खुसी छु भने नि यसले झुटो बोल्यो, यसले एक्सटर्नल मात्र दियो, यसले ढुवास दियो भने जस्तो लाग्छ मलाई, है? किन भन्दाखेरि साँच्चीकै वास्तविक एउटा भित्रदेखि आनन्दको फिल गर्ने हो भने we must need, होइन, to become spiritual. It's a must. Okay, so thank you very much. So I will stop here र तपाईँहरूको केही क्वेसन छ भने I will try to answer that. You can ask anything you want from your relationship, from family, from anything.